परिवार एकजुट नहुँदा गाउँ समाजले मात्रै होइन, आफन्तले पनि साथ दिँदैन भन्ने कुरा त बल्ल बुझ्यौ होला नि बुहारी।
मैले यी सबै कुरा बल्ल बुझ्दैछु आमा। पराईले भन्दा पनि आफ्नाले चोट गहिरो दिँदा रहेछन्।
न बाआमासँग न्यु खोजेर झगडा पो गर्ने हो कि?
पिर नगर रन्जु, केही पर्यो भने फोन गर न, हामी आइहाल्छौँ नि। फेरि अहिले त्यहाँ काइली काकीलाई तातो पानी तताएर दिन ढिला भइसक्यो। तँ घर जा, हामी काइली काकीकोमा पसेर जान्छौँ है।
मेरो भाउजूको त केही पनि भर छैन।
अब सबैजना परिवार मिलेर कमाउन जानेले कमाउन जाने, अनि घर सम्हाल्नेले घर सम्हाल्ने गरे भने त्यति जाब जग्गा त निखन्न सकिहाल्छ नि। मान्छेले उहाँ चन्द्रमामा जग्गा किन्छ कि? अब उनीहरूले त्यति गर्न सक्दैनन् त।
तर तपाईहरूले हामीमाथि गरेको विश्वास टुट्नु भएन।
हाम्रो भरोसा सहारा भनेकै तिमीहरू, अरू हाम्रो को छ र? यी कुराहरू हामीले तिमीहरूलाई भनिरहनु नपरोस्।
जति सक्दो चाँडो उताको व्यवहार मिलाएर म छोरालाई पनि चाँडै लिएर आउँछु। बहिनी, ल बाबाको राम्रोसँग ख्याल गर्नु, समयमा खाना दिनु। मेरो जिम्मेवारी जति छ तेरो पनि जिम्मेवारी त्यति नै छ।
बाबु, मनमा जति चोट भए पनि तँसँग बस्दा आनन्द आउँथ्यो।
तपाईँ किन चुप लागेर बस्नु भएको? यहाँ घरबाट सविता र राजु हिँडिसके। सवितालाई जसरी भए पनि रोक्नु, यदि मानिन भने मान्छे लगाएर भए पनि उठाउनु। अँ ल ल, त्यसै गर्नु।
एकोहोरो भएर के हेर्नुभएको?
यही त हो नि बाबै छोरछोरीको माया। तेरो दाजु भाउजू कहाँ पुगे भनेर हेरेको नि।
अब चिन्ता नगर्नुहोस् बुवा, दाइले सहरको सबै कारोबार मिलाएर छिट्टै घर फर्किन्छु भन्नुभएको छ। अब त हाम्रो पनि सुखको दिन आउने भयो।
हेलो।
हेलो बा, हामी सहर पुग्यौँ है।
ए, तिमीहरू सहर पुग्यौ? ल, धेरै राम्रो भयो। अब मैले एउटै कुरालाई बारम्बार दोहोऱ्याउनु नपरोस्। सबै तिमीहरूले त्यहाँको व्यवस्था के के गर्नुपर्छ गरेर चाँडो आउनु है त।
हुन्छ हुन्छ, हस् बा, हामी तपाईँले भने बमोजिम चाँडै काम सकाएर फर्किने कोसिस गर्छौँ।
अब हामी बुढाबुढी बाउआमाले तिमीहरू फर्कन्छौ भनेर पुरा विश्वास लिएर बाटो कुरेर बसेका छौँ। फेरि हाम्रो विश्वासलाई आघात पर्ने गरेर उतै सहरतिर भुलेर नबस्नु है छोरा।
भुल्दिनँ बा, तपाईँहरू ढुक्क हुनुहोस् न। हस् बा, हस्।
के भन्नुभयो बाले?
उही त हो नि, अब हामी यहाँ सहरबाट गाउँ फर्किन्नौँ कि भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो।
एउटै कुरा कति सोधे सोधै गर्नु भएको भने हामी यताको कारोबार मिलाएर फर्किन्छौँ भनेकै थियौँ त। कस्तो कुरा नबुझ्नु भयो होला?
मैले विश्वास नगरेको होइन, मलाई छोराप्रति पुरा विश्वास छ, तर बुहारीको चाहिँ एक रत्ती पनि भर लाग्दैन।
भर छैन भनेर के गर्नु र बुढी? अब हाम्रो भन्नु नै त्यही छोरा बुहारी नाति हुन्। हामीलाई सम्झेर फर्केर आएछन् भने पनि ठिकै छ, अब फर्केनछन् भने ठिकै छ, फर्केनछन् भने पनि हाम्रो भाग्यमा यस्तै लेखाएर छ भनौँ न, चित्त बुझाएर बस्नु न, अरू के गर्न सकिन्छ र?
यहाँभन्दा मन कति बुझाउनु। भएको एउटा छोरालाई नि बुहारीले यता र त्यता गर्दैमा कमाउने र जमाउने उमेर सकाइदिने भइहाल्यो। अब तपाईँ हामीले के नै गर्न सक्छौँ र?
तैँले भनेको कुरो ठिकै हो बुढी, आफू जीवित छँदै त्यो गुमेका जग्गा जमिन निखनेर आफ्नो नाममा पार्न पाए यो छटपट्टि भएको मन शान्त हुन्थ्यो कि।
पहिला घरको कारोबार मिलाउनु छ, त्यसपछि बाबुलाई लिन होस्टेल जानु छ। तपाईँ खालि बाआमाको सपना यस्तो थियो त्यस्तो थियो भनेर मात्र नबस्नु, पहिला आफ्नो काम सकाउनपट्टि लाग्नु। 2-4 दिन आफ्नो कामलाई पनि ध्यान दिनु।
अब बुढेसकाल भएको बा आमाहरू त्यस्तै हुन् के सबिता। छोराबुहारीले दुःख नपाओस्, छोराबुहारीले गलत काम नगरोस् भनेर चिन्ता लिनुभयो। अब त्यही माथि उहाँहरूले भने जस्तै गरेर यताको व्यवहार सम्पूर्ण मिलाएर चाँडै फर्किन्छौँ भनेर वचन दिएर आएका छन्। हेर सबिता, बुढाबुढी भइसकेको बा आमाको इच्छा चाहना सपना पुरा गर्नु हाम्रो कर्तव्य हो।
अरूको सपना पुरा गर्दा गर्दै आफ्नो सपना धेरै गुमिसके। अब पनि भविष्य सोचेर केही निर्णय नलिने हो भने हामी मान्छे हुनुको कुनै अर्थ छैन।
होइन, कस्तो कुरा गरेकी के तिमीले? अनि जन्मदिने बा आमाको वचन काट्दा चाहिँ छोराछोरी हुनुको अर्थ राख्छ र?
तपाईँ धेरै मलाई प्रश्नमाथि प्रश्न नगर्नु। खुर्को मोबाइल दिनु,
किन्छ फेरि मोबाइल तिमीले?
दाइलाई फोन गर्न नि दिनु।
ल,
बाआमालाई मात्र पिर चिन्ता र समस्या पर्दैन, सबैलाई पर्छ। हामीलाई पनि तनाव छ, भविष्यको चिन्ता छ। त्यही तनावले गर्दा कति दिन भोक भोकै हिँडे, कति दिन रोएर हिँडे। त्यो चाहिँ कसले देख्ने कसले बुझ्ने हो खै। हेलो दाइ, आउने बेला भएन? हामी त यहाँ कुरेको कुरै भयौँ त। ए हस् दाइ हस्, हामी तपाईँले भनेकै ठाउँमा कुरेर बसेका छौँ, अलि छिटो गरेर आउनु न है।
अब दाइसँग लिएको पैसाले घरको लोन त चुक्ता गरौँला, त्यत्रो पैसा लिएका हुन्छौँ, अब फेरि दाइलाई कसरी तिर्ने हो? अब त्यो पनि त ऋणै हो क्यारे।
कसरी तिर्ने? दुवैजनाले कमाएर तिर्ने।
कमाएर तिर्ने, त्यत्रो पैसा कहिले कमाउने कहिले तिर्ने? घाँटी हेरेर हाड निल्नु गर्नुपर्छ के, कति जति पनि नहुने।
दाइ भाउजू सहरको घर बेच्छु, बाआमाको जग्गा जमिन सबै फिर्ता गर्छु भनेर सहर जानुभयो, तर बाआमाको मनमा त अझै पिर चिन्ता छ।
त्यही त रन्जु, बा आमालाई जति सम्झाइ बुझाइ गरे पनि पिर चिन्ता लिन छोड्नुहुन्न। अब त्योभन्दा बढी त हामीले पनि अरू के नै पो गर्न सक्छौँ र?
तिमीहरूलाई सबिता भाउजू सुध्रिनु भएको जस्तो लागिरहेको होला, तर मलाई त त्यस्तो लाग्दैन। राजु दाइलाई फकाई फकाई सहर लानु भएको छ, फेरि केही नाटक गरेर त्यतै पनि बस्नु बेर छैन।
खै वर्षा, भाउजूको मनको कुरा भगवान्ले त बुझ्न सक्नु भएन भने झन् हामीले त के बुझ्थ्यौँ र। पहिला पनि त्यो सब कविताले गर्दा भएको हो, मेरो केही दोष छैन भन्दै दाईको मन पगाल्दै सहरसम्म पुर्याउनु भयो। अब फेरि के नयाँ नाटक रचेर कतै दाईको मन परिवर्तन पो हुने हो कि? मलाई त साह्रै चिन्ता लाग्दैछ।
राजु दाइ यति छिटै परिवर्तन नहोला नि रन्जु। त्यही माथि बा आमासँग छिटै फर्केर आउने बाचा गरेर जानुभएको छ भनेको होइन? भाउजू नआए पनि राजु दाइ त पक्कै पनि आउनुहुन्छ होला।
अब राजु आउँदैन, सबिता चाहिँ आउली, तर राजु आउँदैन। यो रन्जुको घर बिग्रिनमा यसकै दाइ राजुको हात छ। कविताले गर्दा सबिताले दुःख पाए, राजुले गर्दा बाबुआमाले दुःख पाए।
काकी, तपाईँ राम्रोसित कुरा नबुझी नबोल्नुहोस्।
कसले गर्दा केसम्म भएको छ भन्ने कुरा अलिअलि हामीले पनि बुझेका छौँ।
तैँले केही कुरा बुझेकी रहेनछस्। यो रन्जुको दाइ राजु मान्छे कम बोल्ने तर भित्रभित्रै नाटक गर्ने खालको मान्छे हो। बा आमालाई वृद्धाश्रम पुर्याउने त्यही राजुको खेल हो रे। त्यति मात्रै कहाँ हो र, उता सहरमा कवितासँग लागेर सवितासँग दिन रात झगडा हुन्थ्यो रे। त्यही झगडा सहन नसकेर बाआमा गाउँमा आएका रहेछ।
काकी, तपाईँ यो हुँदै नभएको कुरा नगर्नुहोस्। राजु दाई तपाईँले भनेको जस्तो र सोचेको जस्तो मान्छे होइनन्। हिजो अस्ति जे जे भयो भयो, अब रन्जुको घर परिवार बिस्तारै ठिक हुँदैछ। यो कुरा तपाईँले बुझिराख्नुहोस्।
यिनीहरूको घर ठिक हुने होइन, झनै बर्बाद हुँदैछ। मैले भनेको कुरा लेखेर राख। अब यो रन्जुको घर बन्ने होइन, सकिनेवाला छ। मैले भनेको कुरा हेर्दै जाऊ, तिमीहरूको आँखा अगाडि हुन्छ। यो रन्जुको घर सकिएरै छोड्छ।
दाइ नमस्कार।
नमस्कार नमस्कार। सविता, तिमीले भनेको जति नै खोजेर ल्याइदिएको छु। पहिलाको जस्तो ढिला नगर्नु, समयमै फिर्ता गर्नु। यत्रो पैसा हातमा बोकेर नबस न, ब्यागमा राख।
भयो सर।
खोइ दिनु, ब्यागमा हाल्नु।
दाइ, हजुरले हाम्रो यति ठुलो समस्या टारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ठिकै छ, आफन्त भनेको नै परेको बेलामा काम लाग्ने हो। मसँग नभए तापनि मैले यताउति गरेर खोजखाज गरेर ल्याइदिएको छु। कहाँ कहाँ व्यवहार मिलाउनु पर्ने हो मिलाउनु हो। आज मेरो एउटा अर्जेन्ट मिटिङ छ, अहिलेलाई म गएँ, भोलि पर्सि भेट्दै गरौँ। अनि सविता सुन त, मैले यताउति खोजखाज गर्दा नपुगेर तेरो भाउजूले खै के को लागि हो कि ऋण खोजेर राखेको रहेछ, त्यही पैसा यता ट्रान्सफर गर्न लाएर मैले तँलाई ल्याइदिएको हुँ। यो कुरा फेरि भाउजूले थाहा पाइन् भने मलाई बसी खान दिन्न।
हुन्छ दाइ, म कसैलाई पनि भन्दिनँ। बहिनीलाई समस्या पर्दा जसरी भए पनि पैसा जुटाएर सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल भयो भयो, धन्यवाद भनिराख्नु परेन। एउटा दाईको नाताले एउटा बहिनीलाई गर्नुपर्ने सहयोग मैले गरिदिएको मात्र हो। बरु यो पैसा चाहिँ समयमा फिर्ता गर्ने कोसिस गर्नु। ल लागेँ त ज्वाइँ शर्मा।
हुन्छ हस् दाइ।
पृथ्वी गोलो छ, एक न एक दिन घुमी फेरि त्यही ठाउँमा पुग्छ भन्थे, हो रहेछ। भाउजूले बुढो र मेरो डिभोर्स गराएर सम्पत्ति खान खोजेको ऋण आज मेरै हातमा आइपुग्यो। मेरो जिन्दगी बर्बाद पार्न खोजेको पैसा आज मेरै समस्या समाधान गर्न काम लाग्यो। पर्खनुहोस् भाउजू, जुन कुराले मलाई त्यति धेरै पीडा दिएको थियो, तपाईँलाई पनि त्यही पैसाकै कारणले तडपिनु पर्नेछ।
सविता, के हो फेरि? जाउँ न ब्याङ्क जाउँ।
अब तपाईँहरूको जिन्दगीमा यो लौरो बाहेक कसैको सहारा नहुनु भयो। छोरीलाई अर्काको सेवा गर्दै ठिक्क छ, छोरालाई बुहारीले फकाएर सहर लगिहाल्यो।
तिम्रो पनि भोलि यही अवस्था आउन सक्छ, अझ योभन्दा नाजुक पनि हुनसक्छ। कुरो बुझ्यौ? हाम्रो त तैबिसे लौरोसम्म छ, भोलि तिम्रो साथमा यही लौरो पनि नहुन सक्छ। धेरै घमण्ड नगर। हाम्रो बुहारीले छोरालाई फकाएर लगाए होइन, हामीले नै छोरालाई सहर जाऊ भनेर पठाइदियो। यसमा तिमीले टाउको दुख्नुपर्ने आवश्यक छैन, तिमीले रिस गर्न पर्दैन।
मैले रिस गरे होइन दाइ, तपाईँहरूले जन्माएको छोराछोरी गतिलो परेनन् भन्न खोजा मात्र हो।
हाम्रो छोराछोरी जे जस्तो छ नि हामी त्यसैमा खुसी छौँ। तिम्रो छोराछोरी भएन भन्दैमा अर्काको छोराछोरीमाथि त्यसरी फोट्टाउने काम चाहिँ नगर क्या फुलमती।
तपाईँका चाहिँ छोराछोरी जन्मेर के गरेर दिदी? आफूलाई जन्म दिने बाबुआमालाई वृद्धाश्रमसम्म पुर्याउने छोराछोरी जन्मिनुभन्दा नजन्मेकै जाति।
होइन नानी, तिमी आज भोलि हामीसँग भेट्यौ कि किन यो बटारिया बटारिया कुरो गर्छौ? हेर, भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ। हाम्रो भाग्यमा त्यही लेखेको छ, त्यही भोग्दैछौँ। भोलि तिम्रो तकदिरमा के लेखेको छ तिमीलाई थाहा छ? तिमीले नि कुन अवस्था भोग्नुपर्छ त्यो तिमीले जानेको छौ? त्यसले गर्दा हेर, तिमीले हाम्रो निम्ति यो दुःख बोकिरहनु पर्ने अथवा चिन्ता लिइरहनु पर्ने आवश्यक छैन। यस विषयमा तिमी चिन्तै नलिऊ।
बटारिएको कुरा गरे होइन, छोराछोरी जन्माइसकेपछि संस्कार पनि राम्रो दिनुपर्छ भन्न खोजा मात्र हो। तपाईँहरूको छोराछोरीको कुसंस्कारको कारणले गर्दा हामीलाईसम्म यो गाउँ समाजमा बस्न लाजमर्दो भइसक्यो। सविताले राजुलाई उतै सहरतिर बस्ने गरी लगी के अरे, रन्जुलाई पनि राम्रोसँग सम्झाउनु, त्यसको पनि पारा ठिक छैन। अघि त्यहाँ तल चौतारीमा तपाईँको छोरी बनाउँदै रन्जु, वर्षा, दर्शना खै कुनी कुन चाहिँ केटालाई पर्खेर बसिराखेका थिए। अब राजुले त जिन्दगीभर रुवाएर हिँड्ने बनायो, अब रन्जुले पनि यो समाजमा मुख देखाएर हिँड्न नहुने पार्ली भनेर भन्न मात्र आएको हो। मलाई अरू कुरा के खाँचो छ र, हिँडेँ म गएँ।
होइन ए बुढा, होइन फुलमतीले के भन्न खोजी क्या हो? हामीलाई त छोराछोरीले पिरमाथि पिर पो दिने भयो कि क्या हो?
त्यो नसोचेस्, भोलि के हुन्छ त्यही भोगौँला। तर यो फुलमती भन्नेको कुरामा नलाग। यो आइमे कुन गतिली हो र? कसको घर के पाकेको छ, कसले के कुरा गरेको छ, घर घरै सुन्दैन मान्छे कुरा काट्दै हिँडेको पनि विश्वासमा पर्छ। यस्ताका कुरामा विश्वास गरेर हुन्छ? छोडिदे अब नै। नानी छोरी हो, तिमीहरू कता गएर आएको? हेर, समय खराब छ, जथाभावी नहिँड। तिमीहरूलाई एकछिन देख्न नपाउँदा हाम्रो मन अत्तालिन्छ बा।
हामी त्यही तल दर्शनाको खेतसम्म पुगेर आएको ठुला बा।
छोरी, हामीले त के के पो कुरा सुन्यौँ त। के फुलमतीले भनेको कुरा साँच्ची हो त?
आमा, फुलमती काकीले हाम्रो बारेमा फेरि के कुरा सुनाउनु भयो?
छोरी, जसले जे जस्तो कुरा सुनाए पनि तैँले हाम्रो इज्जत नफालिस् है। र तेरो दाजु पनि सहर गएको, फर्किने नफर्किने केही विश्वास छैन। तैँले पनि इज्जत फालिस् भने त हामीले जिउँदै मरे भइगयो नि बा।
बा, किन यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ? हामीले त्यस्तो गलत काम केही पनि गरेका छैनौँ। फुलमती काकीले त हाम्रो बारेमा सधैँ खसालेर बोल्नुहुन्छ। हजुरहरूलाई थाहा नै छ त, म तपाईँहरूको इज्जत जाने काम कहिले गर्ने छैन र गर्दिनँ पनि।
हो ठुलो बुवा, हामीले कुनै गलत काम गरेका छैनौँ। हामी त तल खेतसम्म पुगेर आएका हौँ। सायद अहिले तपाईँहरूको कमजोरी अवस्था देखेर ती फुलमती काकीले त्यसै हेपेर भन्नुभएको हुनसक्छ। तपाईँहरूको मनै खल्काउने त्यस्तो के कुरा लगाउनु भयो र फुलमती काकीले, नडाटी भन्नुहोस् त।
त्यस्तो केही होइन नानी, सानो कुरालाई ठुलो कुरा नबनाऊ। त्यो फुलमतीले हामीलाई पहिलादेखि नै हेपेर बोल्थे। जसले जे भने पनि तिमीहरू गलत बाटो चाहिँ नहिँड।
तिमीहरू सही छौ र गलत छैनौ भने गाउँलेले जति नै हेपे पनि केही लचार लाग्दैन। हेर बाबै हो, फुलमतीको दिमागले जे जति सोच्यो त्यही बोल्यो। अब त्यसले भनेको कुरा तिमीहरूलाई गर्यो भने त तिमीहरू झगडा गर्न जाउला। अब जे भनिसक्यो त्यसलाई ठुलो नबनाऊ, चुप्पो लाएर बस। भइगयो, यो कुरालाई यहीँ बन्द गरौँ।
यी फुलमती काकीलाई पनि केही गरेर नि तगलाउन नसकिने भयो। आमा, हिँड्नुहोस् घर जाउँ।
अङ्कल, मेरो मम्मी बाबालाई पनि खोजिदिनुहोस् न। मलाई यहाँ होस्टेलमा छोडेर गएदेखि फर्केर पनि आउनु भएको छैन।
बाबा, ऊ मेरो साथी भुवन हो। सक्नुहुन्छ भने उसको मम्मी बाबालाई नि खोजिदिनु न।
बाबु, तिम्रो बाबा मामु कुनै समस्यामा पर्नुभएको होला, तिमी यहाँ बस्दै गर्नु, पछि लिन आइहाल्नुहुन्छ।
अह, आउनुहुन्न, अहिलेसम्म त आउनु भएको छैन। सुजन पनि तपाईँहरूसँग गएपछि म एक्लै हुन्छु। मलाई पनि तपाईँको घर लानु न अङ्कल।
तिमी मेरै घर जाने हो त?
हो।
ल जाऊ।
एकछिन है अङ्कल, म ब्याग लिएर आउँछु।